ए ल मामा मान्छे हिँडिसक्यो सिक्लेसतिर। 5 बजे हिँड्ने भनेको 6:30 हुन लागिसक्यो। केटाहरूले मार्छ अहिलेसम्म सिसको हामी छ। ल अब एकछिनमा भेट्नुपर्छ। ल भर्खरै अमरसिंह झऱ्यो क्या आम्मा। अमरसिंह त पुरै चेन्ज भइसक्यो रहेछ। केटाहरूनिर जानु पर्यो। केटाहरू यहाँ हामीलाई कुर्दै बसिरहेको अरे, केटाहरू हामीलाई कुर्दै बसिरहेको रहेछ। गुड मर्निङ हो।
Morning morning.
ए मुलो के हो यार यस्तो कट यार, बब्बाल गर्छ त यार। मुले यात्रा थामो ठिकमा यहाँ हो।
एकदम ठिक।
जाम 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 केटाहरू जाम, अब हिँड्नु पर्यो। ल हामी चाहिँ यहाँ ढिलो भइसक्यो, त्यही भएर ट्याक्सी लिएर जाँदैछु। केटाहरू ए ए भा ट्याक्सीमा ढिलो भयो नि त मैले,
यहाँ अलिकति उता सर्छ।
ढिलो भयो त्यही भएर हामी ल अब एकछिनमा भेट्नुपर्छ।
यस्तरी ल।
अमरसिंह भयो। ऊ त्यो हाम्रो केटाहरू ऊ त्यो अगाडिको चाहिँ ए केटाहरू चाहिँ अगाडि छ, हामी चाहिँ पछाडि।
हिजो हानेनस्।
ल केटा अब एकछिनमा भेट्नुपर्छ।
यो यहाँबाट त
ल हामी चाहिँ आइपुग्यो गाउँखोला बस स्टेसन। कुन चाहिँ हो त आमामा, अब सिक्लेस जाने बस यही हो कि क्या हो?
यो मान्छे त
तान्तिङ
ऊ सिक्लेस उता रहेछ कि यो त सिक्लेस
कता रहेछ मैले सिक्लेस हो? ल अब यहाँ पख है पख मैले बस पार्क एउटा तान्तिङ एउटा सिक्लेस जाने बस छ।
अब
अब एकछिनमा ल ऊ त अगाडिको चाहिँ रहेछ है क्या सिक्लेसको है। अब एकछिनमा गाडीमा चढेपछि ध्यान गएको त्यो सिक्लेसको बस यो पो रहेछ कि क्या हो?
उसले अघि बस्नु भएन।
अँ यो सिक्लेसको बस ए खाली रहेछ नि त बस त
यहाँ चाहिँ निकै कगजको राखेको रहेछ।
हो। यो चर्टिन हो।
चिया छ जम्मै ढिला आइदियो सर।
अँ ल सिक्लेसको बस।
अनि इजर ढिला ल दुईजना चाहिँ इजर ढिला
अँ दुईजना चर्चिलाई अरू चर्टीलाई ल खाली रहेछ। झोला सोला थियो त्यहाँ। ल साथी यो झोला सोला राख अनि एकछिन निस्किम्ला।
बिरालो तर यहाँ ठ्याक्क हुन्छ
लङ्गुले झोला चाहिँ यहाँ राख केटाहरू।
यो त बोक्नै होला।
ल अब एकछिनमा भेटौँला।
ए साथै
केटाहरूको ल मर्निङको यहाँ होइन मैले गाउँखोलाको खाजा सेट खाजा ठिक म
एकदम
ल अब यो खाएर अनि निस्किहाल्नुपर्छ है। बल्ल यहाँ गाडी हिँड्न। अब चाहिँ ल यात्रा सिक्लेससम्मको। ए
यस।
मैले दुईजना हिँड्छ उता पछाडि, हामी चाहिँ यता। अब यात्रा सिक्लेससम्मको बिस्तारै बाटोको भ्यूहरू देखाउने छु है त एकछिनमा। वाउ छाप्छु दामी छ यो गाउँ पनि, छाप्चोक गाउँ यस्तो दामी। वा नासाको बिचमा क्या अब भर्खरै छाप्चोक आइपुग्यो। यो गाउँ पनि दामी रहेछ, गाउँको बिचमा यस्तो रोड।
साँचोको ल अब हामी छाचो कटिसक्यो, एकछिनमा भेटौँ ल। यस हामी अहिले खनागा कहाँ हो?
चिप्ली चिप्ली गाउँ।
चिप्ले, चिप्ले गाउँ, चिप्ले गाउँमा आइपुग्यो। कति रमाइलो गाउँ हो, आहा रमणीय गाउँ। खाजासाजा खाने रे अब यहाँ टक्क है। अब यहाँ खाजासाजा खाएर अनि जाने। ओए ए यहाँ मुनि माछा ज्ञान चाहिँ त्यो यहाँ मुनि चाहिँ के रहेछ भन्दा माछाको उस रहेछ कि क्या हो।
ओ हिरो।
ल साथीहरू, ओए मुलो यो चिसो चिप्लीमा एक सर्ट
2 3।
आमामा चिप्लीमा चिसो पानी खाँदै।
चिप्लीमा चिसो पानी।
आमा केटाहरू यहाँ पार्क, चिप्लीको पार्कभित्र प्रवेश। कस्तो रहेछ त्यो पार्क? पार्क चाहिँ दामी रहेछ
त अमरसिंहमा बस्थ्यो त्यो पब्लिक टोयलेट अब
चिप्ली गाउँको यो पार्क।
कामी।
यहाँ माछा पालन रहेछ क्या, माछा खतरा रहेछ यार। यहाँ तरकारी बारी पनि रहेछ, यता मुनि पनि छ होला। ए यता मुनि पनि रहेछ। आमा पुरा माछा पालनै रहेछ यहाँ। ए सही रहेछ ल। आमामा ल माछा हेर त गाइस। यो चाहिँ हाम्रो चिप्ली गाउँ।
यो माछालाई के भन्छ?
ल बाटो चाहिँ दह्रो बनाउँदैछ यता चिप्लीको बाटो। यता पछाडि चाहिँ दह्रो बनाउँदै यहाँ काम गर्ने केटाहरू हो।
वाह भन्दै बसिरह।
ए ल ल हामी चाहिँ होइन गाडीबाट झऱ्यो, केटाहरू चाहिँ यो पुल दर्जा पारी जाने भनेर हिँडिसके। ए यो कता गाडीको बाटो चाहिँ त्यो बाटो हुँदै हुँदै यस्तो अरे उहाँ माथि आउने रे हामी, त्यही भएर यो हिँडिसक्यौँ। केटाहरू हिँडिसक्यौँ, म पनि हिँड्छु। ए अबुई ओए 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 आवाइदिएर के छ्वाङ्गै यार। आमामामामामा के
ल याबे याबे।
के ओए ओए नहल्ली है मुलो। ओए उसालो चाहिँ आलार, ओए उसालो लाइम त्यस्तो नगर्न केटा। के ओए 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 बिचमा हिँड त, कस्तो हल्लिएको
के गएको मलाई तिमी
छ्वाङ्गै के झन् के जाल समातेको त नि। के म त मुनि हेर्दैन। आमा अबुई के छ्वाङ्गै म के भयो मुनि पनि हेरेर हिँड्न सक्दिनँ म, यस्तोमा त डेन्जर डर लाग्छ। सही त यो माइन्ड फ्रेस भयो गाडीमा। ल मुनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले छ्वाङ्गै कस्तो छ भनेर। हाम्रो बस चाहिँ बल्ल ऊ त्यहाँ आउँदैछ बस, बस चाहिँ बल्ल त्यहाँ आउँदैछ अझै।
बनाए
यस्तो बाटो आउँदैछ। हामी चाहिँ अब लगभग पुग्न पुग्न लागिसक्यो। बस चाहिँ त्यहाँ आइरहेको छ। डेन्जर रहेछ यो पुल चाहिँ।
हेर्नु झन् दामी के है।
हामी चाहिँ सिक्लेस आइपुग्यो। सिक्लेस
समय राख्ने क्या
सिक्लेस
आमा
आइपुग्यो।
आमा।
ल टेकियो केटाहरूले, सिक्लेस टेक्यो, सिक्लेस टेक्यो। हाम्रो होमस्टेको आमा पनि आइछ है, हामी सँगै आएको बसमा। ल यो चाहिँ सिक्लेसको बस पार्क।
पहिला पाइप झार्नु पर्यो।
ल टेकियो सिक्लेस। अब चाहिँ एकछिनपछि हामी चाहिँ माथि घरमा गएर भेटौँ ल है, यता माथि। ल हामी चाहिँ माथि हिँडिसक्यो है होमस्टेतिर। केटाहरूले यहाँ होमस्टेको आमाको सामान बोकेर हिँड्दैछ। अब पारी तान्दिङ थियो, के गर्ने, मौसम यस्तो छ अहिले, जाँदैछौँ। एकछिनमा भेटौँ ल। अहिले ठाडै भएर यो त यार, आप्पा बाबा गुम्बा रहेछ यार। पचुहरू के हो के हो यस्तो, पचु नम्चु चिउली युङला न्योङबी के होला त्यो भनेको चाहिँ थाहा भएन। ए यहाँ बास्केटबल ग्राउन्ड रहेछ, निर्माण हुँदैछ यहाँ। ल ल स्वागत छ, स्वागत छ केटाहरूलाई। होइन निकै उसमै रहेछ क्या है, माथि बिचतिरै रहेछ क्या हो। स्याबास। ल आइपुग्यो हामी, आइपुग्यो सिक्लेस गाउँ। हाम्रो चाहिँ होमस्टे कता रहेछ त्यही पो थाहा भएन पुरा। हिँडेको हिँडे होमस्टे नम्बर 2 रे यो। ओ नानी हेलो, तिम्रो नाम के हो? देविका? देविका गुरुङ हो? टिचर गर्थ्यो आएको यार यो बहिनीले त। ल गाउँ चाहिँ निकै राम्रो देखिएछ हौ। ल अझै भयो त केटाहरू त। आम्मा ल एकछिनमा भेट्नुपर्छ। माथि नै रहेछ क्या हो।